नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ जसले समाज परिवर्तनमा, देश परिवर्तनमा अतुलनीय योगदान दिँदै आउनुभएको छ। यस्तै एकजना योगदान दिएर नथाक्ने एकदमै क्रियाशील सक्रिय महिला नेत्री आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ, जसले नेपालको कम्युनिस्ट आन्दोलनको अगुवाई गर्नुभएको थियो र अहिले पनि क्रियाशील हुनुहुन्छ। एक हस्ती जो साहस र इमान्दारिताको प्रतिमूर्ति पनि मानिनुहुन्छ। आज हामीसँग एमाले नेत्री शान्ता मानवी अतिथिको रूपमा हुनुहुन्छ, जसको कम्युनिस्ट आन्दोलन मात्रै नभएर नेपालमा हिजोका दिनमा भएका र हालसम्म पनि भइरहने विभिन्न आन्दोलन, महिला आन्दोलनमा पनि उहाँको नाम अग्रणी भूमिकामा आउँछ र उहाँको योगदान एकदमै उल्लेख्य रूपमा र प्रशंसनीय छ। हिजो मात्रै नेकपा एमाले उहाँलाई एमाले योद्धा सम्मानको रूपमा सम्मानित गरेको छ। आउनुहोस्, आजका अतिथि एमाले नेत्री शान्ता मानवीलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिजु यहाँलाई।
धन्यवाद यो सबै सम्पूर्ण परिवारलाई।
हजुर। अब नेकपा एमालेको यहाँ एउटा जिउँदो इतिहास होइन, आज राजनीति गरेको पनि यहाँले 50-60 वर्ष भइसक्यो राजनीतिमा आबद्ध हुनुभएको। यो समयसम्म आइपुग्दा हिजो मात्रै नेकपा एमाले यहाँलाई सम्मान गरेको छ, पुरस्कृत गरेको छ, सम्मान व्यक्त गरेको छ। पार्टीले पहिलो पटक सम्भवतः सम्झेको होला सम्मान गर्ने हिसाबमा। यो पुरस्कारलाई अथवा आफू सम्मानित भइराख्दा यहाँले कस्तो महसुस गर्नुभयो?
अब आफू सम्मानित हुँदा खुसी लाग्नु, राम्रो मान्नु ठिकै हो, तर के भन्दाखेरि आफ्नालाई त यो राजनीतिमा लागिएको थिएन, केही पाम्ला भनेर लागेको पनि होइन, होइन। अनि त्यसपछि यो देशको लागि कसैलाई खुसी गराउन लागेको पनि होइन, केही पाम्ला भनेर लागेको पनि होइन। यो देशलाई कसरी माथि उठाउन सकिन्छ, यो देशका जनताको मुहार कसरी हँसाउन सकिन्छ भनेरै लागेको हो। तर अब यहाँ आउँदाखेरि आफू मात्रै सम्मानित हुँदा, आफूले मात्रै पदसद पाउँदा ठिकै ठिकै लाग्छ मलाई। खासै चाहिँ मेरा बाबे के के नपाएँ जस्तो लाग्दैन।
हजुर, अब हजुरको यो धेरै महानताको कुरा होइन, हिजो आज नेकपा एमाले मात्रै होइन विभिन्न राजनीतिक दलसँग आबद्ध व्यक्तिहरूलाई कस्तो हुन्छ भने छिटो प्रतिफल अथवा छिटो परिणाम खोज्नुहुन्छ होइन। एउटा यो राजनीति जिन्दगी भनेको कस्तो रहेछ, यहाँले कस्तो अनुभव गर्दै हुनुहुन्छ?
राजनीति जिन्दगी भनेको पद पैसाको लागि होइन, राजनीति भनेको सेवामूलक काम हो। राजनीतिमा आफू तल गएर माथि उज्यालो दिने हो, आफू माथिबाट छाएर जनतालाई ढाकेर आफू जनताभन्दा माथि राखेर गर्ने विषय होइन यो। यो त जनताको पैताला गएर गर्ने कुरा हो, भुइँ मान्छेलाई उठाउने कुरा हो। त्यसो भएको हुँदाखेरि राजनीति गर्ने व्यक्तिले म यस्तो हुँ भन्यो भने अनि समाजमा त्यसले राम्रो प्रभाव पार्दैन। किन भन्दा यस्तो हुँ भन्दा मान्यता दिने केही आफ्ना नजिकका वरिपरिका मान्छे त हुन्छन्, तर आम मान्छेहरूले त्यस्तो मन पराउन्नन्। आम मान्छेहरूका समस्यासँग जोडिएर जसले तिनको सुधारात्मक काम गर्छ, तिनको परिवर्तनको लागि काम गर्छ, त्यो नै राजनीति काम हो भन्ने मलाई लाग्छ।
हजुर, अब विभिन्न राजनीतिक दलहरू अब यहाँले हेरिरहनु भएको छ होइन, यहाँले सुरुवात गर्दाको समय र अहिलेको समयलाई हेर्दा यी राजनीतिक दल यिनीहरूले गर्ने काम कारबाहीहरू कुन रूपमा अगाडि बढेको जस्तो लाग्छ यहाँलाई, सन्तुष्ट हुनुहुन्छ?
यस्तो अब हुन त अब हरेक कुराहरू समय सापेक्ष हुन्छ होइन। हिजोको हामी राजनीतिमा लाग्दाखेरिको परिस्थिति छैन, अहिले अब समय बदलिँदो समय हो। बदलिँदो अवस्थामा बदलिँदा मान्छेका भावनाहरू हुन्छन्, बदलिँदा आवश्यकताहरू हुन्छन् होइन। एउटा आवश्यकता हुने बित्तिकै मान्छेको अर्को आवश्यकता जन्मिसकेको हुन्छ। एउटा समस्या अगाडि आएर त्यसलाई समाधान गर्दा अर्को समस्या जन्मिसकेको हुन्छ। त्यसो भएको हुँदाखेरि अब हिजोको परिस्थिति र आजको परिस्थितिमा हिजो एकदमै पछाडि थियो, सामन्ती चिन्तन थियो, भाग्य र कर्ममा मान्छेले विश्वास गर्थे भनेदेखि अहिले अब पुँजीवादी संस्कार जन्मिएको छ। अहिले पुँजीवादी संस्कारमा तल जाने जनताका सुख दुःखसँग सहभागी भएर काम गर्ने भन्दा पनि आफूलाई टिपटप देखाउने अनि नेताहरूका वरिपरि घुम्ने जुनसुकै दलको पनि त्यस्तै देख्छु मैले।
हजुर, अब यो यहाँको दृष्टिकोणमा नेपालको कम्युनिस्ट आन्दोलनका मुख्य उपलब्धि अथवा सफलता र असफलताहरू के देख्नुहुन्छ?
यस्तो अब के भन्दाखेरि परिवर्तन, मान्छेले परिवर्तन भएन कि भएन भन्छन्। अब परिवर्तन नभएको भएदेखि अहिले चाहे दूर दराजमा जानुहोस्, घर घर बत्ती, हात हात मोबाइल होइन। हिजो एउटा कहीँ सूचना पठाउनु पर्यो भने मान्छे मऱ्यो कि वा इमर्जेन्सी पर्यो भनेदेखि आवा खोज्न हिँड्नु पर्थ्यो, त्यही पनि जिल्लामा एउटा हुन्थ्यो र हुलाकबाट चिठी लेखेर राख्नु पर्थ्यो। हुलाकले चाहिँ महिनौ दिनमा त्यो चिठी पुऱ्याइदिन्थ्यो। अनि सञ्चारको क्षेत्रमा आज चाहिँ विश्व यति साउरिएको छ, सबैका मुठी मुठीमा हाता हातामा विश्व आइसकेको छ। किन भन्दा सञ्चार माध्यमले गर्दा सबभन्दा विकास गरेर अगाडि आएको सञ्चार हो। अनि त्यसपछि मान्छेको चेतना, मान्छेले हिजो एउटा नाम उठेर नाम बताउन पठायो भने त्यो भेला गयो भने त उठेर नाम बताउनु पर्छ, म त जान्न त्यहाँ त, बोल्न लगाउँछन् जान्न त्यहाँ त भनेर मान्छे आउँथे। हिजो हामीले महिलाहरूलाई बोलाएर प्रशिक्षण दिन थाल्यो भने अभिभावक पुरुषहरू आएर ढोका ड्युटी बस्थे, के कुरा सिकाउँछन् बिगारिदिन्छन् कि भनेर। तर अहिले हिजो अब महिलाहरू थिएनन्, महिलाहरू यतिसम्म थियो कि कति सालमा 20% महिलाहरूलाई उसमा ल्याउँदाखेरि पनि आफूले मैले त सही गर्ने मात्रै हो, आफू जानुहुन्छ मिटिङमा भन्थे। यता डडेलधुरातिर बैतडीतिर जाँदाखेरि वडा सदस्य महिलाहरूले भनेपछि अहिले चाहिँ महिलाहरू यो वा त्यो क्षेत्रबाट महिलाहरू आत्मनिर्भर हुनुपर्छ, आफ्ना खुट्टामा उभिनुपर्छ, स्वाभिमानी ढङ्गले बाँच्नुपर्छ भनेर महिलाहरू धेरै अगाडि आइसकेका छन्। महिलाहरूले त्यो महसुस गरेका छन्। हिजो म हो एउटा, मेरा हजुरबा पण्डित हो गोविन्द प्रसाद उपाध्याय, मेरा बा पण्डित पिताम्बर हो, तर पनि छोरी पढाउनु चलन थिएन। हाम्रो घरमा दलाने पाठशाला चल्थ्यो अनि गाउँका युवाहरू पढ्न आउँथे, उनीहरूलाई पढाइन्थ्यो। पछि जब म 8 सालमा बिहा भयो, 16 सालमा म विधवा भएँ, भइसकेपछि पढाउनु पर्छ भनेर अनि त्यसपछि त्यहीँ गाउँमा अर्को दलाने पाठशालामा गएर रुद्रप्रसाद, गुरु रुद्रप्रसाद आचार्यलाई गाउँलेहरूले उठाएर खर्च पर्च उठाएर पढाउनको लागि राखेका थिए। त्यहीँ गएर म साक्षात उहाँसँगै भएकी थिएँ गाउँघरमै।
हजुर, अब अलिकति यो राजनीतिक जिन्दगीको सुरुवाती समय सम्झौँ होइन। अब नेकपा एमालेकै कुराकानी गर्ने भने एउटा बीजारोपण गर्ने समयका यहाँहरू अस्तिहरू हुनुहुन्छ होइन, सुरुवात समयका। अब यो पार्टीमा लागिराख्दा अब राजनीतिक चेत पनि यहाँलाई कसरी आयो? अब म राजनीतिक क्षेत्रमा लाग्नुपर्छ, देश परिवर्तन गर्ने यो मात्रै एउटा मुख्य बाटो रहेछ भनेर यहाँले कसरी महसुस गर्नुभयो? त्यस्ता कुनै घटनाक्रमले यहाँलाई बिजायो कि अथवा कोही व्यक्तिले यहाँलाई प्रशिक्षण दियो कि कोही यहाँको प्रेरणाको स्रोत थियो कि कस्तो थियो दिदी?
यस्तो के भन्दा एउटा कुरा त मेरो बा नै प्रगतिशील हुनुहुन्थ्यो। किन भन्दाखेरि छोरा होस् कि छोरी होस् यो काम जान्दिनँ र सक्दिनँ भन्ने हुँदैन, हरेक काम गर्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ भन्नुहुन्थ्यो बाले।
हजुर।
अनि बा अलि जिल्लाको प्रतिष्ठित व्यक्ति पनि हुनुहुन्थ्यो। जिल्लामा फल्ना पण्डितले भनेको भनेपछि सबैले त्यसलाई मान्यता पनि दिन्थे। अनि घरमा पनि यो छोरी हो, यसले के गर्नुहुन्न भन्ने त्यस्तो थिएन, हरेक काममा लगाउनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि त्यसपछि न्याय खोज्ने मान्छेहरू पनि आउँथे हाम्रा घर, बासा बस्न आउँथे। उहिले उहिले त बाटा बाटा बासा बस्नु पर्थ्यो, अहिले जस्तो यातायातको साधन त थिएन।
हजुर।
बासा बस्नु पर्दाखेरि त्यहाँ मलामी बासा बस्न आउँथे, त्यहाँ जन्ती बासा बस्न आउँथे, त्यहाँ प्रहरी बासा बस्न आउँथे। त्यो एउटा मान्छेहरू आउने जाने हाम्रो चाहिँ जक्सन जस्तै थियो हाम्रो घर।
हजुर।
अनि त्यस्तो थियो। मेरो आमा म 14 वर्षकी हुँदाखेरि खस्नुभयो है, अनि बुवा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि राजनीति 2015 सालमा चुनाव भयो होइन। अनि 15 सालमा चुनाव हुँदाखेरि त्यहाँ पनि रुखमा भोट रुखमा भोट भनेर मान्छेहरू सबै हिँड्थे। नेपाली काङ्ग्रेसका काशीनाथ गौतम भन्ने हाम्रो मेरो पनि नाताले मामा पर्ने, अनि उहाँ त्यहाँबाट उठ्नुभयो रहेछ।
हजुर।
अब त्यसरी देखिन्थ्यो। 17 सालमा पञ्चायत आयो, पञ्चायतमा लौ महिला सङ्गठनमा राख्नुपर्छ भन्थे। मैले गाउँका गाउँमा चाहिँ त्यो राजनीति गर्ने मान्छेहरूले गरेको त्यो अलि उनीहरूको आचरण क्रियाकलाप राम्रो लाग्दैन थियो। त्यसो भएर यो राजनीतिबाट, यो राजनीति गर्ने त फोहोरी र बदमास मान्छेहरूले मात्रै हो, राजनीतिबाट अलग हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। अब छोरी मान्छे पढाउने भनेर बाले मलाई लगेर एउटा स्कुलमा त्यही गुरुकुलमै पढ्न साँझ बिहान के दिउँसो पठाउन थाल्दाखेरि समाजले के भन्यो भने फल्नाले छोरी पढाउन थाल्यो, अब केटाहरूलाई चिठी लेख्छ र गुलाइदिन्छ ना कहाँ भनेर त्यस्तो आरोपहरू हुन थालेपछि धेरै नै सामाजिक प्रहारले गर्दा बाले त्यो थेग्न सक्नु भएन।
त्यस्तो आरोपहरू हुनुभयो।
मेरो दाजु एउटा हुनुहुन्थ्यो, उहाँ पढ्न बनारस खिदिम जानुभयो, त्यहाँबाट बनारस जानुभयो, त्यसपछि काठमाडौँ जानुभयो होइन, आउनुभयो। तर म छोरी मान्छे भएको हुँदाखेरि म अगाडि बढ्न पाइनँ, पढ्न पाइनँ। मैले अब दाजु एउटा बाहिर, आमा खसिसक्नुभयो, बा बुढा फुपू हुनुहुन्थ्यो, बाल विधवा भएर माइतै बस्नुभएको, एउटा दृष्टिविहीन अविवाहित जेठबा हुनुहुन्थ्यो बाको दाजु। अनि त्यसपछि घरमा त्यस्तो भएको हुँदाखेरि खेतीपाती लाउने बस्ने, अब गाउँ बेसी गर्ने, अनि त्यही काममा मेरो केही समय बित्यो। त्यसपछि अब कतिपय कुराहरूले अब विधवा भएर माइत बसेकी चेली, समाजले त्यसरी नै हेर्ने, घर परिवारमा पनि त्यस्तै अनेक किसिमका कुराहरू आउने, अझ बिहा गरेर दिएका घरहरू पनि अनेकौँ तानाहरू आउने। त्यसले गर्दाखेरि यहाँ अब यसरी बसेर काम लाग्दैन, मैले पढेर आफ्ना खुट्टामा उभिएर यिनीहरूलाई देखाउनुपर्छ समाजमा केही न केही गरेर भनेर म चाहिँ पढ्ने उद्देश्य राखेर घरबाट निस्किएर 2026 सालमा 23 वर्षको उमेरमा मैले देशै छोडेर हिँडेँ। अनि एक्लै म दिल्ली पुगेँ। दिल्ली पुगेर म 27 साल 28 सालको सुरुसम्म म दिल्लीमै कति त मैले भाँडा माझेर, घरका भाँडा माझेर पनि समय बिताएँ, पढ्न पाइन्छ कि भनेर।
हजुर।
त्यसपछि एउटा रमा कलेज भन्ने वेस्ट पटेल नगरमा थियो दिल्लीको, त्यहाँ गएर पिउन काम गरेर पढ्दै थिएँ मैले। अनि केही समय काम गर्ने, त्यसपछि पढ्ने गरेर त्यहाँबाट एसएलसीको फारम पनि प्राइभेट युपी बोर्डबाट भरियो। अनि उस्तै थिएँ। त्यही बेला मलाई टाइफाइड भएछ, बिमारी भएँ, सफदरजङ्ग अस्पतालमा भर्ना गरिदिएँ। अनि एक महिना अस्पतालमा बस्दाखेरि मेरो जागिर पनि गयो, पढाइ पनि बिग्रियो। त्यहाँबाट निस्किएपछि बङ्गाली कहाँ, सिन्धिया कहाँ यसो भाँडासाँडा माझेर मैले आफ्नो समय गुजार्दै थिएँ। अनि मदनाथ प्रसिद्ध मेरो मित दाजु हुनुहुन्छ, अनि उहाँलाई मैले रमा कलेजबाट एउटा चिठी लेखेकी थिएँ। अनि त्यही चिठीको उत्तर लेख्दाखेरि यो नारी बन्धन मुक्ति भन्ने एउटा किताब छ, लेख्दाखेरि त्यो किताब बनेको। अनि त्यसपछि त्यो कति प्रकाशन भयो अनगिन्ती छ, सबभन्दा धेरै पढेको किताब
भनेपछि राजनीतिमा यहाँको संलग्नता त्यसरी आयो।
होइन। अनि त्यस्तो भयो, मैले अब छोट्यो सिद्धिन लाग्छ। अनि त्यसरी त्यो मैले चिठी पठाइसकेपछि दाजु यहाँबाट छुट्नु भएछ भद्रगोल जेलबाट। छुटेपछि बनारस गएर पुष्पलालसँग कुरा गरेपछि बहिनी यस्तो छ दिल्लीमा भनेपछि लिएर आउनुहोस् भनेर भन्नुभएछ। अनि दाजु खोज्दै आउनुभयो बनारसमा, के अरे दिल्लीमा, र वेस्ट पटेल नगरमा म बस्थेँ त्यति बेला। दिल्लीबाट दाजुले मलाई लिएर आउनुभयो बनारस। अनि बनारस आएपछि पढ्नु सुरु गरेँ। त्यही पढाइका सिलसिलामा बनारस आउँदाखेरि सबभन्दा पहिले त पुष्पलालसँग भेट भयो, हो त्यहीँबाट सुरु हुन्छ मेरो राजनीति। पुष्पलालसँग भेट भएपछि सुरुमा त पुष्पलालको व्यवहारले नै म यति प्रभावित भएँ, साह्रै प्रभावित भएँ कि छोरीको जस्तो व्यवहार गर्ने, त्यहाँ महिला पुरुष केही भेदभाव छैन, यो केटी हो भन्ने पनि छैन।
हुन्छ, हामी यहाँसँग फेरि पनि विगत र वर्तमान जोडेर कुराकानी गर्नेछौँ। अहिले भने कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको। यो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ एमाले नेत्री, आन्दोलनकी हस्ती, विभिन्न परिवर्तनकारी मोडमा आफूलाई अब्बल रूपमा अगाडि उभ्याउनु भएकी नेपालका महिलाहरूको प्रेरणाको स्रोत शान्ता मानवीसँग आज हामी कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। जस्तो हिजोका दिनमा यहाँले बनारसबाट यहाँको भनौँ न राजनीतिक जिन्दगीको चाहिँ सुरुवात भयो, यसरी चाहिँ हामी बुझौँ। यहाँले बिचमा भूमिगत जिन्दगी पनि जिउनु भयो होइन, करिब 14-15 वर्ष यहाँ भूमिगत भएर जिन्दगी जिउनु भयो। त्यो बेलामा कस्तो हुन्थ्यो यहाँको जिन्दगी, दिनचर्या, अलिकति त्यो बेलाको अनुभूति सुनाउनु कि?
यस्तो ऊ सबभन्दा पहिले त पुष्पलालले मलाई सङ्गठित गर्न त्यहाँ बनारसमा मेरै अध्यक्षतामा क्रान्तिकारी महिला सङ्घ बनाउनु भयो। अनि त्यसपछि त्यहाँ हुँदा विद्यार्थीहरूलाई सरसहयोग गर्ने कुरो भयो। हेडक्वार्टर त्यहाँ थियो त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको दसपुत्र गलीमा। मदन भण्डारी पनि विद्यार्थी त्यति बेला पढ्दै त्यहाँ आइपुग्नु भयो। मोदनाथ पर्सी, गोविन्द ग्याउली, बलराम उपाध्याय त्यहीँ हुनुहुन्थ्यो होइन। अनि त्यसपछि मैले त्यहाँ आएपछि पढाइ गर्ने भनेर युपी बोर्डबाट एसएलसीको फारम लगाएँ। फेरि एसएलसीको जाँच पनि एकैचोटि म 10को जाँचमा बसेर सेकेन्ड डिभिजन पास गरेको छु। त्यहाँबाट आइएसम्मको मैले फारम लगाएर जाँच दिएँ। त्यहाँबाट जाँच दिइसकेपछि अब त्यहाँको गतिविधि, साहित्यिक गतिविधि, राजनीतिक गतिविधिले गर्दा मलाई राजनीति यो पढाइतिर भन्दा अब मेरो त डिग्री पढेर अनि आफू आफ्नो खुट्टामा उभिने, समाजमा सके केही काम गर्ने, अब त्यस्तो उद्देश्य थियो। राजनीतिले जितिसकेपछि यो त यताबाट पो गर्नुपर्ने रहेछ, म मात्रै एक्लै त रहन्छु, यो समाजमा त धेरै मान्छे पो म जस्ता रहेछन्, यी सबैको लागि परिवर्तन त राजनीतिले गर्न सक्ने रहेछ भन्ने ममा त्यस्तो भयो। त्यही गतिविधिले गर्दा अनि त्यसपछि 2032 सालमा म पूर्ण पेसेवर भएर जनताको माझमा काम गर्ने भनेर बनारसबाट दोस्रो पटक आइए दिएर, आइएको दोस्रो सेकेन्ड पार्ट दिएर म रूपन्देहीमा आएँ।
हजुर।
रूपन्देही आएपछि पनि झट्ट त्यहाँका कमरेडहरूले मलाई विश्वास गर्नु भएन। अनि तपाईँले कतै जागिर खोजेर जागिर गर्दै खुला रहेर भूमिगतलाई सघाउनुहोस् भन्नुभयो। मलाई चित्त बुझेन। चित्त नबुझेपछि भर्खर त्यो पूर्व पश्चिम राजमार्ग बन्दै थियो, मलाई रिस उठ्यो। त्यहाँबाट मैले सुनेकी थिएँ प्याली भित्ती भन्ने ठाउँमा चाहिँ लेबरहरू छन् अरे धेरै, त्यहाँ बाटो खन्ने भन्ने सुनेकी थिएँ। त्यहाँबाट म त्यहाँ गएर आफैले एउटा सङ्गठन खोल्छु, ती लेबरहरूको म पनि लेबर बन्छु र त्यो लेबर भएर तिनीहरूका मन जित्छु। त्यसपछि त्यहीँबाट मैले यिनीहरूलाई आन्दोलित गर्छु। आन्दोलित गरेपछि कसो नखोल्ला नि, पार्टीले खोल्ला अनि के कसैले खोल्ला, त्यति बेला चाहिँ केही भन्न पाउँला, अनि त्यसपछि त्यति बेला त ठाउँ मिल्ला भन्ने त्यस्तो लागेर म चाहिँ सुदूरपश्चिमतिर जानको लागि हिँडेको थिएँ। पछि मैले काम गर्छु भन्दै आएकी मान्छेलाई दिनुपर्छ भन्ने वामदेव गौतमले, अरूले चाहिँ महिलाहरूलाई टिकाउन गाह्रो हुन्छ भन्ने त्यस्तो विवाद भएछ। त्यसपछि ठिक छ, जुन दिन टिक्न सक्नुहुन्न त्यही दिन आफै भाग्नुहुन्छ, गर्छु भनेर आउने उत्साह बोकेर आउने मान्छेलाई दिनुपर्छ भने लु ल्याएर लगा काममा भनेर जिम्मा दिएछन्। उहाँले खोज्दै जाँदाखेरि म कपिलवस्तु गएर त्यही दिन रात परेको थियो, बासा बसेको थिएँ, त्यही ठाउँमा पुग्नुभयो उहाँ र अर्को दिन त्यहीँबाट फर्काएर लिएर आउनुभयो। लिएर आएपछि निरन्तर म उसमा क्षेत्रमा गएर काम गरेँ।
हजुर, लागिरहनु भएको छ। अब यत्रो समयसम्म यहाँले अन्य कुनै पनि पेसा नअँगालिकन मात्रै राजनीतिक पेसा यहाँको मुख्य पेसा बनेको छ आजको दिनसम्म आइपुग्दा।
हो, राजनीति सेवा नै राजनीतिमा बित्यो।
बिचमा यहाँ कुनै पनि क्षेत्रमा संलग्न हुनु भएन, जिन्दगी नै राजनीतिमा समर्पित होइन। अब नेपालका कम्युनिस्ट आन्दोलनमा यहाँ आफै लागिराख्दा, एउटा महिला भएर नेतृत्व गरिराख्दा यहाँले भोगेका मुख्य मुख्य चुनौतीहरू चाहिँ कस्ता भए?
यस्तो छ, महिलाहरूलाई यिनी चुनौती पुरुषहरूलाई पनि छन् होइन। जस्तै एक्लो पुरुषले गाउँहरूमा काम गर्दै हिँड्दाखेरि अब तिनीहरू ऊ चाहिँ अब महिलासित बोल्दाखेरि उनीहरूलाई पनि शङ्का गर्ने होइन। र महिलालाई पनि अब कैयौँ ठाउँमा के भन्दा पुरुषहरू अगाडि भएको ठाउँ, पितृसत्तात्मक संस्कार भएको ठाउँ, अब उनीहरूसँग आवाज निकालेर बोल्न मिल्दैन थियो, उज्यालो हिँड्न मिल्दैन थियो, अँधेराभित्र बस्ने हो। अब उनीहरूलाई प्रशिक्षण चलाउँदाखेरि कान कानमा फुसफुस गर्ने हो। अनि त्यसो गर्दा महिलाहरू अब अचेत महिलाहरूलाई के लाग्थ्यो भने यो त मेरो लोग्नेलाई फसाउन आएकी हो, सौता पर्न आएकी हो भन्ने लाग्थ्यो। कतिपय ठाउँमा तथा नाम मुख छाडेर महिलाहरूले गाली गर्नुहुन्थ्यो। कोही एक ठाउँ त के भन्दाखेरि त्यही रूपन्देहीको एउटा गाउँ हो सौरैया भन्ने, हातमा लाठी लिएर पनि आए कुट्न, हातमा खुर्पा लिएर पनि काट्न आए।
अलिकति म अहिलेको वर्तमान राजनीति र अहिलेको देशको प्रधानमन्त्रीसँगको सम्झनाहरू यहाँसँग सुन्न मन लाग्यो मलाई। अहिलेको नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सम्झना सुनौँ न दिदी। यहाँको चाहिँ पहिलो भेट कसरी भएको थियो अथवा पहिलो कुनै त्यस्तो सम्झना योग्य भेटहरू वार्तालापहरू छन् भने अलिकति सुनाउनु।
यस्तो 2046 सालमा 46 सालको आन्दोलन छेका लुम्बिनी अञ्चल इन्चार्ज भएर जानुभएको थियो केपी कमरेड पार्टीबाट। त्यति बेला म नवलपरासी जिल्लामा काम गर्थेँ र त्यति बेला पार्टी निर्माण गर्ने समय थियो र विभिन्न पुराना साथीहरूलाई विभिन्न जिल्लामा पठाएर पार्टी निर्माण गर्ने समय रहेको हुँदा त्यहाँका केही साथीहरू, अगुवा साथीहरू अरू अरू जिल्ला सौरा भएर जानुभयो। अनि म त्यहाँ सबभन्दा सिनियर म भएँ। अनि मलाई के लाग्थ्यो भने हामीलाई प्रशिक्षण दिँदाखेरि आफू पछि को भन्ने न्युक्लियस तयारी गरेर काम गर्नुपर्छ, न्युक्लियसलाई ध्यान राखेर हेर्नुपर्छ। एक ठाउँ निर्माण भइसकेपछि अर्का ठाउँ आफू जाँदा त्यो जिम्मेवारी सम्हाल्न सक्ने व्यक्ति आफ्नो पछाडि तयारी गरेर आफू नयाँ ठाउँमा जानुपर्छ निर्माण गर्न भन्ने त्यो संस्कारबाट हुर्किएको हुँदाखेरि अब त्यहाँ मलाई स्थानीय मान्छे बनाउनुपर्छ भन्ने लागेको थियो र मलाई सर्वसम्मतले जिल्लाको नेतृत्व सार्ने के अरे सम्हाल्ने प्रस्ताव आयो। उहाँ पनि हुनुहुन्थ्यो त्यो बैठकमा, सर्वसम्मतले भयो। अन्तिम भएपछि मैले बोल्न पाउँछु भनेर प्रस्ताव राखेपछि पाउनुहुन्छ भनेपछि मैले भने ठिक छ, मलाई पार्टीले सर्वसम्मतले जिम्मेवारी दियो, यसको लागि म सहज स्वीकार्छु, तर मेरो मापदण्ड भनेको यही जिल्लाको मान्छे हुनुपर्छ भनेर मैले त्यहाँको एकजना साथीलाई प्रस्ताव राखेँ। उहाँले दिदीका अगाडि म त हुन्न हुन्छ, तपाईँ कुर्सीमा मात्रै बस्नुहोस्, काम सब म गर्छु भने। त्यति बेला मेरो यो खुट्टो फुक्लिएको थियो, त्यो राति बैठक बस्न जाँदाखेरि पुलिस अगाडिबाट आउँदाखेरि त्यहाँबाट बच्नलाई फुङ्गाल्दा यो खुट्टो यहाँ गोलीगाँठाबाट फुक्लिएछ र टेकिन्न त। अनि साथीहरूले साइकलमा डोराएर लिएर हिँड्नुहुन्थ्यो, त्यो देख्नुभएको थियो केपी गौणले। पोहोर कतिखेर फोन गर्दाखेरि ए म पनि हजुर तपाईँहरूको सम्झनामा छु र भनेको, बिर्सिया छैन, त्यो साइकलमा खुट्टोलाई तार्दै हिँडेको भन्नुहुन्थ्यो।
त्यस्तो रमाइलो रहेछ।
रमाइलो खालको, ठट्यौलो खालको होइन, त्यस्तो हुनुहुन्थ्यो।
अब हामी कार्यक्रमको हजुर हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ दिदी। अब हिजोका तुलनामा महिलाहरूको सहभागिता त उल्लेखनीय रूपमा चाहिँ राजनीतिक क्षेत्र तथा अन्य क्षेत्रहरूमा पनि अगाडि आइरहेको हामीले अनुभूत गर्छौँ र पनि अझ पनि सन्तोषजनक अवस्था छैन भनिन्छ। यहाँले चाहिँ भविष्यमा नेपाली राजनीतिमा महिलाहरूको नेतृत्व चाहिँ कस्तो देख्नु भएको छ?
होइन, महिलाहरूले, इमान्दार महिलाहरू छन्, महिलाहरू यही स्पिरिटमा अगाडि आउने हो भने महिलाहरू हिजोभन्दा आज धेरै अगाडि आइसकेका छन् र नेतृत्व लिन सक्नुपर्छ। महिलाहरूले मात्रै परिवर्तन गर्न सक्छन्, किन भन्दा महिलाहरू नै अलि निर्लोभी हुन्छन्, संवेदनशील हुन्छन्, विवेकशील हुन्छन्। त्यसो भएर महिला नेतृत्वले अगुवाई गर्यो भने पक्कै पनि यो समाज सन्तुलित भएर जान्छ भन्ने मलाई लाग्छ।
वर्तमान राजनीतिक दलहरू बीच भएका यी सत्ता सङ्घर्ष, ध्रुवीकरण होइन, यी विषयहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ छोटोमा?
यस्तो यो जुन गाली संस्कृति जन्मिएको छ नि, यससँग म चाहिँ साह्रै नफरत छ मलाई। किन भन्दा कसैले कसैलाई गाली गरेर परिवर्तन हुँदैन। जसले जसलाई जतिसुकै जे भन्न मन लाग्छ भन्नुहोस्, तर आफ्ना कार्यनीति, आफ्ना चाहिँ रणनीतिहरूको विषयमा प्रशिक्षण दिनुपर्छ। हिजो पनि मैले त्यहाँ बोल्दाखेरि भने के भन्दाखेरि वैचारिक स्तर अलिक कमजोर भएको छ, पार्टीले वैचारिक स्तर उठाउनको लागि प्रशिक्षणहरू चलाउनुपर्छ भनेर मैले भने। अध्ययन दह्रो गर्नुपर्छ, वैचारिक स्तर दह्रो भएन भने भावनाले मात्रै काम गर्दैन, वैचारिक स्तर आफूसँग दह्रो बनाउनुपर्छ, तब मात्रै काम हुन सक्छ। अहिले अलिकति जनताको धरातलबाट अलि उत्रेको हो कि जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँसम्म आएर होइन यत्रो यहाँको जिन्दगी नै राजनीतिमा बिताउनु भयो, केही धेरै म भन्दिनँ, केही कुराहरू हामीले सुन्न पायौँ, हाम्रा दर्शकलाई सुनाउन पायौँ, यहाँसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ कम्युनिस्ट आन्दोलनकी एक हस्ती, विभिन्न महिला आन्दोलनका अगुवाकर्ता, नेपाली महिलाहरूको प्रेरणा शान्ता मानवीसँग। अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNNHD हेर्दै गर्नुहोला। नमस्कार।